यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार अनि स्वागत गर्दछु MS education centre YouTube च्यानलमा। विभिन्न शैक्षिक सामग्री प्रस्तुत गर्ने सन्दर्भमा आज निबन्ध लेखन जस्तो ज्यादै महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु र एमएस एजुकेसन सेन्टरलाई सब्सक्राइब गर्नुभएको यदि छैन भने सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु र त्यसै गरी लाइक, कमेन्ट, सेयर गरिदिन अनुरोध गर्दछु। सामग्री हेरेर मनपर्छ भने गर्नुहोला। र अब अविलम्ब नगरी म आजको यो निबन्ध रचना कसरी गर्ने, निबन्ध के हो, निबन्ध लेखनका प्रक्रियाहरू के के हुन् लगायतका थुप्रै सामग्रीहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु। र निबन्ध के हो त? नि उपसर्ग र बन्ध आधारपद मिलेर निबन्ध शब्द बनेको हो। यसको अर्थ राम्रोसँग बाँध्नु भन्ने हुँदो रहेछ र कुनै विषयमा भाव वा विचारमा बाँधिएको रचना नै निबन्ध हो। निबन्ध एउटा साहित्यको गद्य विधा हो र यसलाई अङ्ग्रेजीमा एस्से भनिन्छ र यो गद्य अभिव्यक्ति भएको आत्मप्रकाशन पनि हो र निबन्ध हार्दिक र बौद्धिक पक्ष प्रबल हुने गद्यात्मक अभिव्यक्ति हो र निबन्धमा अनुभूतिको तीक्ष्णता, विचारको सशक्तता तथा कल्पनाको तीव्रता जस्ता गुणहरू हुनुपर्दछ र यो एउटा नेपाली साहित्यको सशक्त विधा हो। र निबन्ध दुई प्रकारका हुन्छन् र एउटा आत्मपरक हुन्छ, अर्को वस्तुपरक हुन्छ। र के हो आत्मपरक, के हो वस्तुपरक? अनुभवमा आधारित हुने निबन्ध आत्मपरक हुन्छ, ज्ञानमा आधारित हुने निबन्ध वस्तुपरक हुन्छ। र प्रथम पुरुष म अथवा हामी कथन ढाँचामा आत्मपरक निबन्ध रचना गरिन्छ भने तृतीय पुरुष ऊ उनी जस्ता तृतीय पुरुष कथन ढाँचामा हुने निबन्धहरू वस्तुपरकमा हुन्छन् र सूक्ष्म अमूर्त विषयमा लेखिने आत्मपरक निबन्ध हो भने स्थूल वा मूर्त विषयमा लेखिने निबन्ध वस्तुपरक निबन्धभित्र पर्दछ। त्यसैले आत्मपरक निबन्धहरू वैयक्तिक हुने, पूर्ण कल्पनामा आधारित हुने, भावनात्मक र भाषा विशिष्ट हुने हुन्छ भने वस्तुपरक निबन्धतिर यो अवैयक्तिक प्रकारको हुने, त्यस्तो प्रकृतिको हुने, अंशतः कल्पनामा आधारित हुने, वस्तुगत र भाषा सामान्य हुने यस्तो हुन्छ। त्यसैले आत्मपरक र वस्तुपरक निबन्धमा यति फरक हामी छुट्याउन सक्छौँ। र निबन्ध रचना गर्दाखेरि हामीले तीन भागमा विभाजन गर्दछौँ र मूलत निबन्धको लम्बाइ कति हुन्छ अथवा 100 शब्दको पनि निबन्ध हुन्छ, 3000 5000 शब्दको निबन्ध हुने गर्दछ। त्यसैले मैले यो माध्यमिक तहको प्रयोजनका लागि खास गरी यो गर्दैछु। र निबन्धको संरचना मूलत तीन भागमा विभाजन गर्ने गर्दछौँ, आदि भाग, मध्य भाग र अन्त्य भाग। र पहिला शीर्षक भयो। आदि भागमा भूमिका खण्ड लेख्छौँ, शब्दको अर्थ आदि इत्यादि, परिचय, पृष्ठभूमि, विषय प्रवेश आदि इत्यादि हुने गर्दछ। यो मूलत एक अनुच्छेदको हुने गर्दछ। र त्यसै गरेर अर्को मध्य भाग, यो अलि लामो भाग हो, यो मुख्य गुदी भाग हो निबन्धको र यसमा विषयवस्तुको सन्तुलित विस्तार हुने, विभिन्न तर्कहरू दिनुपर्ने, विभिन्न उदाहरणहरू दिनुपर्ने, तुलना गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने, प्रमाण दिनुपर्ने आदिको प्रस्तुति हुन्छ विषयवस्तु शीर्षक अनुसार। र विषयवस्तुका सकारात्मक पक्षका कुराहरू होलान्, नकारात्मक पक्षका कुराहरू होलान्, समस्या होला, समाधान होला, यस्ता थुप्रै पक्षहरूको विश्लेषणात्मक भाग भनेको विस्तार खण्ड हो। र यो अघि मैले अगाडि पनि भनिसकेँ, निबन्धको लम्बाइ यति नै हुन्छ भन्ने हुँदैन।
र मूलत 150 शब्दको लेखिने निबन्धमा यो एक वा दुई वा सोभन्दा बढी अनुच्छेदमा संरचित हुने गर्दछ। र त्यसपछि अन्त्य भाग, यो अन्त्य भागमा यो आदि भाग र मध्य भागको चर्चा गरिएका कुराको निष्कर्ष अथवा उपसंहार अथवा निचोड भाग हो। यसमा विषयवस्तुको आफ्नो विचार र उचित समापन हुने गर्दछ र यो अरू अनुच्छेदभन्दा ज्यादै सारगर्भित हुन्छ। निचोड भनेपछि, सार भनेपछि यहाँहरूले बुझ्नुहुन्छ यो सार भाग हो, त्यसैले यो ज्यादै महत्त्वपूर्ण भाग हो। र अब मूलत यसमा अलि बढी केन्द्रित हुने विचार छ र निबन्ध रचना गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, यो कुराले ज्यादै मद्दत गर्न सक्छ। र विषय निबन्धको सुरुमै कुन विषय वा शीर्षकमा निबन्ध रचना गर्ने हो, सबैभन्दा राम्रोसँग लेख्न कुन विषयवस्तुमा सकिन्छ त्यो नै विषय वा शीर्षक चयन गर्नु पर्यो। पहिलो प्रक्रिया भयो। र त्यसपछि शीर्षक छनौट गरिसकेपछि कापीको माथि सिरानमा निबन्धको शीर्षक लेख्ने, अलि ठुलो अक्षरमा लेख्दा उपयुक्त हुन्छ। र त्यसैले आफ्नो अध्ययन, विचार, चिन्तन, सोच, तथ्य अनुरूप अथवा कल्पनाका आधारमा बुँदाहरू सोच्ने र टिपोट गर्नु पर्यो, ताकि ती बुँदाहरूले पछि निबन्ध लेख्न सजिलो होस्। र त्यसै गरेर महत्त्वपूर्ण र प्रभावकारी उद्धरणहरू, कवितांश, भनाइ वा विषयसँग सम्बन्धित कथानकबाट निबन्ध सुरु गर्ने। यसो गर्दाखेरि अलि निबन्धमा रोचकता बढ्ने, निबन्ध सुरुमै पढ्दा कवितांश कुनै कविको कवितांशबाट सुरु गरिएको छ भने, कुनै उद्धरण, कुनै मननीय भनाइ वा विषयवस्तुबाट सुरु गरिएको छ भने पढ्न त रोचक होला नि। अनि निबन्धको शीर्षकसँग सम्बन्धित पनि हुनुपर्छ है। र त्यसै गरेर विषय शीर्षक सम्बन्धी भूमिका लेख्नु पर्यो। र त्यसपछि सफा, शुद्ध, सिलसिलेवार, प्रभावपूर्ण भाषामा निबन्ध लेखन अगाडि बढाउने। भाषाको कुरा, शुद्धताको कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। समय व्यवस्थापन गर्दै तोकिएकै हाराहारीमा निबन्ध रचना गर्नुपर्यो। परीक्षामा निश्चित समयमा, निर्धारित समयमा सजिलो विषयवस्तु आयो भन्दैमा धेरै लेखेर पनि हैन अन्य विषयवस्तु छुट्ने, अन्य प्रश्नहरू छुट्ने हुन्छ। परीक्षाको हिसाबले मैले यो बुँदा यहाँ प्रस्तुत गरेको हो। र त्यसै गरेर निबन्धमा आदि, मध्य र अन्त्य भाग मिलाई अनुच्छेदहरू विभाजन तथा सम्बद्धतामा ध्यान दिने, यो कुरा अगाडि आइसकेको छ, हामीले अगाडि व्याख्या गऱ्यौँ। र आदि, मध्य र अन्त्य भाग मिलाएर अनुच्छेद गठनको ज्यादै महत्त्वपूर्ण भूमिका हुने गर्दछ, त्यसैले यो कुरा गर्नु पर्यो। र अन्तमा भाषा शैली, विषयवस्तु आदिमा ज्यादै चनाखो हुनु पर्यो। भाषा शैली सबैले बुझ्न सक्ने, बोधगम्य हुनुपर्ने पर्दछ भन्ने कुरा छ। र त्यसैले निबन्ध लेखिसकेपछि एकपटक यदि कुनै कतै त्रुटि छ भने त्यसलाई सच्याउने चेष्टा गर्नुपर्ने हुन्छ। त निबन्ध रचना गर्दा ध्यान दिनुपर्ने कुराहरू प्रस्तुत गऱ्यौँ र एउटा नमुनाको लागि निबन्ध यहाँ राखिएको छ, देश नेपाल। र यो पहिलो अनुच्छेद आदि भागमा हामीले हिमालको सेतो फेटा भनेर यसरी प्रकृति रमाउँदै नाचेकी छन् भन्ने छ। त्यसपछि दोस्रो अनुच्छेद सूर्यका सुनौलोदेखि लिएर जन्म भएको संस्कृतिको जन्म भएकोसम्म राख्यौँ। र अर्को एउटा यहाँ अर्को अनुच्छेद यहाँ बुद्धका भक्तहरू लगायतका स्वार्थ मोह रहँदैन भन्ने। र सारांशमा अन्तिम उपसंहारमा जब खोलाको पवित्र पानीको स्पर्श हाम्रो जिउसँग हुन्छ भन्नेबाट सौन्दर्य पनि, यसरी चारवटा अनुच्छेदमा संरचित यो प्रस्तुत निबन्ध हामीले प्रस्तुत गऱ्यौँ। र यहाँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।